हेलो गाइस, नमस्ते and welcome back to my new video. आजको नयाँ भिडियोसँगै तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज पनि म तपाईहरुको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ? यदि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्स्क्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। र आजको भिडियो भने तपाईहरुले देख्न सक्नुहुन्छ रामपुर नगरपालिका वडा नम्बर 4 मा रहेको यो म जुन यो व्यास मन्दिरतर्फ जाँदैछु आज। तपाईहरुले व्यास मन्दिरको वरिपरिको दृश्यहरू देख्न सक्नुहुन्छ है गाइस।
फुलहरू आउँछु तिरा फुलहरू।
ल है गाइस, हामी चाहिँ यो कोरिडोर हुँदै अनि यहाँ नजिकैको हातेमाले चोकबाट पेट्रोल पम्प हुँदै यो मटेरीको पाल्पा रामपुरको मटेरीको पेट्रोल पम्प हुँदै व्यास सत्सङ्ग घरतर्फ जाँदैछौँ। त्यहाँनिरको बाहिरको गेटतिरको दृश्य एकदमै राम्रो छ गाइस है, त्यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ है। तपाईँहरूलाई पनि भिडियोहरू फोटोहरू खिच्न मन लाग्यो भने त्यहाँनिर आउन सक्नुहुन्छ। भित्र त पस्न पाइँदैन, तर बाहिरबाट चाहिँ फोटो भिडियो गराउन पाइन्छ है त्यहाँ, किनकि तपाईँहरू हामी सबैजना त्यहाँनिर भित्र पस्नु बन्द हुन्छ, चापी लगाएको हुन्छ, त्यसैले हामी बाहिरबाट चाहिँ हेर्न डुल्न पाइन्छ है गाइस।
हाई।
यता भाइहरूले पनि हाई भन्दैछन्। एकदमै फोटो टिकटक भिडियोहरू बनाउन सबैजना आउने जाने गरिरहनु भएको छ। एकदमै राम्रो छ।
मन्दिरतर्फ जाँदैछौँ। त्यहाँको दृश्यहरू कस्तो हुन्छ फाइनली हामी व्यास मन्दिरतर्फ आइसकेका छौँ है गाइस, देख्न सक्नुहुन्छ।
तपाईँहरू पनि आउन सक्नुहुन्छ गाइस है। बिहानमा राम्रो गाइस, यहाँनिरबाट यसरी व्यास मन्दिरको दृश्यहरू हेर्नको लागि आउन सक्नुहुन्छ। यो हो गेट हो। अनि यतातिर चाहिँ यस्तो राम्रो छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ हो। व्यास घर एकदमै राम्रो छ। यतातिरको अवस्था कस्तो छ भनेर हेर्नको लागि आउन सक्नुहुन्छ। यतातिर दिदीबहिनीहरू सबैजना भिडियो फोटो गर्नको लागि आउनुभयो। ल हेर्नु गाइज, यस्तो राम्रो छ नि है यहाँ राधा स्वामी सत्सङ्ग व्यास नेपाल रामपुर पाल्पाको एकदमै मनै लोभ्याउने खालको। यहाँनिर आएर हेर्दा पनि एकदमै मन शान्त भएको छ क्या। यहाँको दृश्यहरू देख्दाखेरि पनि यस्तो मन शान्त भएको छ है। तपाईँहरू पनि आएर यहाँ आनन्द लिन सक्नुहुन्छ बाहिरबाट हेरेर भए पनि। नमस्ते भाउजू। औ हजुर, सन्चै हुनुहुन्छ? कुन्टे त ठुलो भइसकेछ है अन्त। यतातिर पनि देख्न सक्नुहुन्छ वालहरूमा यस्तो राम्रो राम्रो फुलहरू छन्। यो व्यास सत्सङ्ग घरलाई चाहिँ चारैतिरबाट कम्पाउन्ड घेरिएको छ है, देख्न सक्नुहुन्छ। अनि यो वालहरूमा चाहिँ यस्तो राम्रो फुलहरू लगाउनु भएको छ नि है, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँ आइसकेपछि तपाईँहरू आफै छक्क पर्नुहुन्छ कि यति राम्रो, यति सुन्दर अनि यति शान्त वातावरण छ नि यहाँनिर। केही पनि हो हल्ला यताउता केही छैन है। तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज, आएर एकचोटि यहाँनिर हेर्न सक्नुहुन्छ है। कहाँदेखि हेर्दै हुनुहुन्छ? तपाईँहरू यहाँ आउन नसके पनि भिडियो मार्फत हेरेर मनलाई शान्त पार्न सक्नुहुन्छ है। हेर्नु गाइज, चारैतिरको कम्पाउन्डमा यस्तै राम्रो राम्रो फुलहरू छ कि अझै तलतिर पाखा झन् एकदमै राम्रो छ है। म तपाईँहरूलाई एकैछिनमा देखाउनेछु।
भिडियो स्किप नगरिकन हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला है। तपाईँहरूलाई मन परेमा भिडियो सेयर पनि गर्नुहोला, लाइक सब्सक्राइब गरेर। नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर भिडियो सेयर गर्नुहोला भन्न चाहन्छु। यतातिर भाइ बहिनीहरू आएर भिडियो फोटो बनाएर यसरी गइसक्नु भएको छ। यता दाई भाउजूहरू पनि फोटो भिडियो अनि घुम्न हेर्नको लागि आउनुभएको छ है। देख्न सक्नुहुन्छ यति सानो सानो नानी बाबुहरू लिएर भुलाउनको लागि देखाउनको लागि भनेर यतातिर आउनु भएको छ है। यस्तो राम्रो छ कि मन नै लट्ठै पार्ने खालको दृश्यहरू छ है। यस्तो राम्रो छ कि आफैमा सुन्दरता, न कहीँ के गर्नु न के गर्नु, आफैमा प्रकृतिले दिएको सुन्दरतामा चाहिँ यति राम्रो निखारता छ नि। तपाईँहरू यहाँनिर आउनुभयो भने छक्क पर्नुहुन्छ, वाउ कस्तो राम्रो ठाउँ भनेर, कसरी भयो होला भन्ने जस्तो हुन्छ क्या। मलाई चाहिँ एकदमै राम्रो लाग्यो गाइज है। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। यतातिर फोटो भिडियो रमाइलो गरेर घुमेर गइसक्नु भएको छ दाई भाउजूहरू। अनि उतातिरबाट आउँदै हुनुहुन्छ अनि हामी यता हेर्दैछौँ। कस्तो जानै मन लागेको छैन क्या यहाँ आइसकेपछि यो दृश्यहरू देखेर घर फर्किनै मन लागेको छैन गाइज। यस्तो राम्रो छ यहाँनिर। अझै भित्र जान पाएको भए त झन् कस्तो राम्रो हुन्थ्यो होला कि है। तपाईँहरू पनि आत्तिनु भयो होला, कतिखेर जाउँ जाउँ जस्तो भयो होला है। मलाई त त्यस्तै भएको भएर म त कहिले जाने हो भन्दा भन्दा आज चाहिँ आइदिएको ल गाइस। तपाईँहरू आउन नपाए पनि टाढाबाट भए पनि हेरेर चित्त बुझाउनु होला भन्न चाहन्छु। म तपाईँहरूलाई भित्रको दृश्यहरू पनि देखाउँदैछु है गाइज। मोबाइल माथि उचालेर तपाईँहरूलाई यहाँ भित्रको दृश्य पनि देखाउँदैछु। मैले पनि देखेको छैन यहाँ वालले गर्दाखेरि, अनि तपाईँहरूलाई पनि देखाउने छु र मैले पनि हेर्नेछु है। हेर्नु यहाँभित्र चाहिँ एकदमै राम्रो रहेछ है। मोबाइलमा कस्तो आउँछ
ल हेर्नुहोस् र देखाउँदैछु तपाईँहरूलाई गाइस।
हेर्न नआत्तिनु होला, बिस्तारै म सबैतिर देखाउने छु है गाइज। यतातिर यो तलतिरको कम्पाउन्ड पनि
ल यसरी पुरै कम्पाउन्ड घेरिएको छ है। यहाँनिर तलदेखि माथिसम्म नै एकदमै राम्रो गरी कम्पाउन्ड घेरिएको छ। यहाँ नजिकै स्वास्थ्य चौकी पनि देख्न सक्नुहुन्छ है। यहाँ यति ठुलो बरको रुखहरू छन् अनि यस्तो राम्रो छ, देख्न सक्नुहुन्छ गाइज है। यो हो पाल्पा रामपुरमा रहेको व्यासघरलाई कम्पाउन्ड गरिएको। यो वालहरूमा लगाइएका फुलहरू देख्न सक्नुहुन्छ गाइज। एकदमै राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
अरे तपाईँहरूलाई म यहाँ यसरी देखाउँदैछु है, यस्तो राम्रो छ। भित्रको दृश्यहरू पनि कस्तो छ भनेर देख्न सक्नुहुन्छ है। मैले यहाँदेखि देखाउँदैछु है। यसलाई
देख्न सक्नुहुन्छ यतातिरको दृश्यहरू कस्तो छ भनेर हेर्नको लागि।
यतातिर बुवा हुनुहुँदो रहेछ। ल है गाइस, तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक सब्सक्राइब गरेर सेयर गर्न पनि नभुल्नुहोला। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने नयाँ साथीहरूले लाइक सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनुहोला। मेरो भिडियो पुरा हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।